स्वागत छ तपाईँहरूलाई फेरि पनि बिनिसा ब्लगमा। I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हजुरहरूले कहाँ कहाँबाट बिनिसा ब्लगलाई हेरिराख्नु भएको छ, फर्स्ट टाइम हुन्छ नि please subscribe to my YouTube channel. तपाईँहरूले मेरो कन्टिन्यू गाउँको भ्लग, अर्ग्यानिक ओरिजिनल भ्लगहरू हेर्न सक्नुहुनेछ साथीहरू। तपाईँहरूले मनलाग्दो भिडियो हेर्न मन छ भने प्लिज कमेन्ट गर्नु होला भन्दै आज चाहिँ मैले धरान अन्तिम दिन, आज अन्तिम भन्दैन अन्तिमै भइसक्यो, आज म चाहिँ गाउँ जाँदैछु साथीहरू। अनि आज छोटो मिठो भिडियो यसो छोडिदिउँ न त भनेर साथीहरू, आएको मात्रै बनाएँ, गएको त बनाउनु पऱ्यो नि त साथीहरू। अनि आज चाहिँ मर्निङमा सबैजना के भन्छ नास्ता गरिरहेको छौँ साथीहरू। अनि छोरा पनि स्कुल पुऱ्याउनु पर्ने, बस छुटिसक्यो, अनि मसँगै पुऱ्याउनु पऱ्यो भनेर छोरी, यो छोरी अनि छोरा यहाँ एउटा लुइसले धन्द्याउँदैछ, ऊ थुक्पा खानु कान्छी थुक्पा उयो गर। अनि त्यहाँपछि मेरो छोरा उहाँ माथि खाँदैछ, यो फुच्चे यहाँ फुच्ची। अनि म चाहिँ साथीहरू यहाँ चाहिँ हेर्न सक्नुहुनेछ, यहाँ चाउमिन छ, भेज चाउमिन, अनि यहाँ चाहिँ सादा थुक्पा, म थोरै सुप खानु पऱ्यो भनेर। अनि यो चाहिँ मेरो साग र भात थोरै छ। अनि यति खाएर चाहिँ हामी टक्कसँगले बाटो लाग्छौँ। अनि यहाँ चाहिँ मेरो बहिनी छ, यता हेर्दा
झ्याउ नदेखा न बुकु चाहिँ
यो के नदेखाउनु। अनि साथीहरू यो चाहिँ उसले भर के भएन रुँदैछ।
खानै मान्दै छैन।
आफै खाने रे हौ।
ल साथीहरू हेर्दै गर्नु ल भिडियो।
एउटा बोटो ल्याइदे त। काँटा चम्चाले कति मजाले उठाइ उठाइ खाँदैछ।
यी म चाहिँ हातले खाँदैछु है साथीहरू। ए
काँटा चम्चाले अघि कति मजाले उठाएर खाएर गर्दैछ। अनि म कसरी जानु?
खासै अति उत्तम चाहिँ भएन त साथीहरू।
कस्तो मिठो बनाउँथ्यो एउटा बहिनीले, आज नुन खरो बनाइ पठाएछ।
के यो सस धेरै बनाएको छ, नुन कहाँ कराउँदैछ त। Bye Louis, Louis tata tata बस ल जाउँ। ल साथीहरू हामी चाहिँ लाङ्गीमै बसै चुचो। ला लडो ला अनि टाउको छाम्दैछ। रुको लडो बाबा ठङ्ग्री
हामीले किताब
आमा।
लुइसँग छोड्ने मन छैन।
ल साथीहरू हामी हिँड्यौँ ल घरतर्फ। अनि मेरो छोरा चाहिँ स्कुल हिँडेको छोरा।
ल हुन्छ।
बाबा राम्ररी पढ्नु ल, म फेरि पछि छिट्टै आउँछु।
स्कुल छुट्टी दिन्छ।
छुट्टी दिएपछि उतै निस्किनु गाउँतिर ल, इन्जोय गर्नुपर्छ ल।
कस्तो लुइसँग छोड्नै मन छैन।
यो राम्ररी इक्जाम दिनु अनि पछि आउनु ल।
अन्त कोसँग आउनु म?
अनि ऊ दादाहरू निस्किन्छ त एकजना दादाहरू। ल
होइन, एकछिन चालु भइसकेको।
गाडी हेरेर ल छोरा, बाई बाई
बाई लक्षण,
नानी।
बाई।
त्योहरू लोकल स्टाइलमा आइसक्यो हाम्रो मोमो यहाँ। यसको चाउमिन आउनु बाँकी छ, हाम्रो मोमो आइसक्यो। मिठो छ नानी? मिठो छ?
खानेकुरा के चाहिँ मिलेको छैन, जे पनि हुन्छ।
अचार चाहिँ बेस्ट लाग्यो है मलाई अचार चाहिँ। ल साथीहरू हाम्रो गाउँ जाने गाडी चाहिँ ल यी यस्तो गाडीमा अहिले जानु परेको छ। अनि यहाँ सबैजना हाम्रो यही गाडीको प्यासेन्जरहरू हुनुहुन्छ यहाँनिर। भाइ तिमी चाहिँ कहाँबाट आएको अहिले?
भान्जी त कत्रो भएको धरानीबाट आएको।
कहाँबाट आएको अहिले? को गएको?
म मात्रै।
ए ल साथीहरू यहाँनिर खास अगाडि मात्रै सिट छ दुई ठाउँमा, अनि यहाँ पछाडि चाहिँ सामान बोक्ने गाडी हो त साथीहरू। यहाँ अनि यहाँ नमस्ते।
खाएको भइदियो।
हाम्रो बिजोक हेर्नु है साथीहरू, यहाँ हाम्रो बिजोक सुँगुरे गाडीमा केटाकेटीहरू सबै इक्जाम सकेर घर निस्केको होइन? तिमीहरू इक्जाम सकेर घर निस्केको हो कि होइन? हो। अनि चिलमा रमाइलो गर्नुलाई छुट्टी मनाउनु निस्केको यसरी कोच्रेर साथीहरू।
अटेन है साथीहरू, अहिले चाहिँ यहाँ माथि बस्ने हो क्या। यहाँ पुलिसको त अलिकति कदर त गर्नु पऱ्यो नि त साथीहरू, त्यही भएर चाहिँ हामी एकछिन पुलिसको आँखा छल्ने, यहाँ बस्ने, त्यहाँदेखि चाहिँ यहाँ माथि बसेर उठिदिने हो साथीहरू।
अझै चारजना हुनुहुन्छ।
के कसो केटाकेटी हो? हाम्रो यात्रा टाउको मात्रै फुलुत फुलुत माथि छ त, गाडी हो कि गाडी हो कि के हो साथीहरू, टाउको मात्रै छ माथि। केटीहरू यहाँ हामी गाडीमा चढेको चढेको।
ए
म त नदेखाउनु भन्ने मान्छेहरूलाई पनि देखाएको देखाएको गर्छु।
पीडितहरूलाई देखाएर नि के पाउनुहुन्छ हौ?
पीडित हामी झन् महापीडित होइन, अझै के त्यो हेरेको त्यहाँ हेर्नु थियो हेर्नु न,
अजय भाइ दुई चार शब्द देऊ न त अनि हाम्रो दिदीको भ्लगमा केही बोलिदेऊ,
दुई मिठो मिठो वचन बोल्दै अरे ओइ।
दुई चार शब्द देऊ न त अनि एउटा केही हुन्छ नि। हाम्रो यत्रो बुनुहरू छ, हाम्रो भाइ बहिनीहरूको चाहिँ
बेरोजगारी सबै यहाँ होइन।
गन्तव्यमा पुगोस् बाबा।
ल हाम्रो पार्टीहरू यतापट्टि पनि छ है साथीहरू। यता चाहिँ अर्को गाडी आएर यहाँनिर मान्छेहरू यहाँ हेर्न सक्नुहुनेछ। यतातिर पनि हाम्रो मान्छेहरू यति धेरै छौँ क्या आज। अनि यहाँ पनि हामी यति धेरै छौँ साथीहरू। आज हामी पुग्नेवाला चाहिँ छौँ रातिको 9 बजे घर। ल हेर्न सक्नुहुन्छ। ठिक छौँ हामी, आज कठिन यात्रा हुने पऱ्यो होइन।
हजुर हजुर,
ल ल बधाई छ।
अब यस्तै गरेर जानु पर्यो नि त।
यहाँ छ पानी। ल साथीहरू अब हामी उकालो, यो उकालो जानुपर्ने, यो उकालो आमामामा लिएर कोही अटोमा खुट्टा हेर्नु लाउँदै हिँड्दैछ।
यस्तै छ, दुःख भए पनि जानै पर्यो होइन।
हो आफ्नो घर त छोड्नु हुँदैन नि होइन, राति भए पनि।
हजुर हजुर, जानै पर्यो।
तपाईँहरूको त नजिक होला, हाम्रो त टाढो छ।
झन् हाम्रो पनि उतै हो, टाढै हो।
एकछिन परेन कान्छो
कहाँ हो तपाईँहरूको?
के भन्छ
किनुवा ससुराल हो यता ज्वाइँ साहबको,
ए
मेरो चाहिँ यतै हो, लाल बजार।
हाम्रो चाहिँ घर हो।
ए लु ज्वाइँ त ससुराली गाउँ हिँड्नुभएको रहेछ साथीहरू। ल मेजमान दरो
दिदीले फेरि
भाइ, ज्वाइँको त नि घरमा,
अहिले गाडी गाडी कुदाउँदाखेरि चाहिँ गर्नु म दुई चार शब्द राम्रो भनिदिन्छु।
ल यहाँ सुन न, ज्वाइँको त घरमा अनि भाले लोकल भाले पाक्छ होला, हाम्रो त उहाँ टाँकी पाकिरहेको होला क्या साथीहरू, टाँकी
हजुर हजुर,
चार खुट्टे छ क्या रागा यस्तो सिङ घुमिगएको।
हो र। त्यसो भए तिम्रो पनि त्यही पाकिरहेको होला, हाम्रोमा त टाँकी होला है खराङ डाँडामा त
हजुर होइन, हाम्रो पनि टाँकी नै हो, बच्चादेखि टाँकी खाएर हुर्केको मान्छे।
बेस्ट हुन्छ टाँकी। ल साथीहरू हेर्दै गर्नु होला भिडियोलाई। अब हामी बाटो लाग्ने लाग्ने बेला भइसक्यो है। ल गाइस लाग्यो
हामी चाहिँ अब गाउँतर्फतिर लाग्यौँ होइन गाइस, त्यस्तै छ होइन।
लाग्यो है गाइस, अब चाहिँ हामी चाहिँ लाग्यो।
अब हाम्रो बाटो चाहिँ यस्तो सानो झर्किन छोडेर हामी फर्कितिर
अब यो है हाम्रो बाटो चाहिँ यो साथीहरू औकातमा आइहाल्यो नि, के गर्नु गाह्रो छ नि त हो, गाउँले मान्छे पर्यो है,
गाउँले मान्छे हो, यस्तै हुन्छ हल्का उकालो ओह्रालो त हान्नु परिहाल्छ।
पर्यो पर्यो। ल
त्यस्तै छ, अब हेर्दै जानु होला, बाटो झन् अप्ठ्यारो आउँछ, हेरेर डर नमान्नु होला।
साथीहरू अनि हाम्रो ड्राइभर साहबले गुरुजीले चाहिँ मास्क बाँड्नु भएको क्या साथीहरू, यत्रो 2-3 घन्टा बुढाको चाहिँ यो मास्क दिनुभएको साथीहरू।
अङ्गोको
ल हाम्रो बाटो हेर्नु है लु, एउटा गाडी चाहिँ अगाडि गइसक्यो साथीहरू, हामी चाहिँ भर्खरै बाटो लाग्यौँ। अब यस्तो बाटो अप्ठ्यारो छ,
एकदम प्रयास गर्ने नै छौँ हामी।
क्यामेरा घरि न घरि म निकालिराख्न सक्दिनँ नि त साथीहरू, लड्ने बाटो चान्सेस धेरै छ क्या, लड्न सकिन्छ, त्यही भएर त्यही पनि यस्तो गाडीमाथि बसाइ छ। अनि यस्तो भाइहरूसँग सहारा माग्दै हिँड्दैछु साथीहरू,
त्यस्तै छ होइन, तिमीलाई पनि
हो त्यस्तो भन्छ अनि साथीहरू त। अनि ल आमामा ढुङ्गै मात्रै बेसी छ त साथीहरू बारीमा, हेर्नु न ल।
कोसी कुदेको भनेर देखाइदिने।
सत्ययुगमा कोसी कुदेको अरे साथीहरू यहाँ, त्यही भएर यो ढुङ्गै ढुङ्गा हेर्न सक्नुहुनेछ, यो ढुङ्गै ढुङ्गा छ ढुङ्गै। ल हेर्दै गर्नु है साथीहरू, अब योभन्दा डेन्जर डेन्जर बाटोहरू आउँछ क्या।
हामी चाहिँ गाउँ छोडेर जङ्गलतर्फ लाग्नु आँटेको भनौँ न।
बस्ती गाउँ गाउँ हुँदै हुँदै हामी जङ्गलतर्फ लाग्यौँ। भाइले एकदम मलाई गाइड गरिरहेछ है साथीहरू, यो भिडियो बनाउनलाई चाहिँ गाइड गरिरहेछ भाइले। यतिको चाहिँ सपोर्टहरू हुनु पर्यो होइन।
पर्दा पछाडिको कति केही बोल्नु सक्छ नि पर्दा पछि त
बोल्नु सक्छु होइन, सक्नुपर्ने हुन्छ,
अगाडि चाहिँ सकिँदैन होइन। छ
सक्नुपर्ने हुन्छ नि त साथीहरू। अलिअलि अब हामी पनि
गाउँतिरको अर्ग्यानिक देखाइदिनु सब्जीहरू अब यस्तो होइन फलै छ र यता
ओ ठिक छौँ है। पक्रिनु चाहिँ दह्रोसँगले पक्रिउँ है।
टोलीहरू हामी केही त्यस्तो केही छ कि छैन। मान्छे चाहिँ नझरौँ बरु फलाम तोडिने गरी पक्रियौँ होइन। यो यात्रा चाहिँ सफल पारौँ।
कति गाह्रो साथीहरू, म त मर्ने गरी नै पुगिसक्यो क्या हौ। ल केरा अरे है साथीहरू, लु
एकदम लोकल केरा ताजा ताजा खाने खाने भने आउनु
यताको खेती नै यही हुन्छ होइन। ओ म त कस्तो अप्ठ्यारो भयो साथीहरू। ल भिडियो एकछिन अफ गरेँ ल। आम्मामामा धुलो है साथीहरू, धुलो हेर्न सक्नुहुनेछ धुलो यहाँनिर। उता पछाडि धुलो, आम्मा
यहाँ पनि त आउँछ त्यति बेला।
टाउको त सेतो पुग्न लागेको।
हामी त हेरेको हेरै ठुलो गाईचहरू धुलो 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 उडाउँदै म पैसा उडाउँदै भन्नु न।
धुलो उडाउँदै म गाडी गुडाउँदै, हाम्रो यस्तै छ पारा,
हाम्रो दुश्मन छ धेरै, दुश्मन
पैसा त नभन होला।
दुश्मन हेरेको हेरै।
हेरेको हेरै। यस्तोमा त दुश्मनले नि नहेरेर केही गरेको देख्दैन। धुलो हो गाईचहरू सबै हाम्रो फेरि भ्लगरहरू मात्र हो यहाँ अहिले। म त हाम्रो दिदी मात्र हुनुहुन्छ होला भनेर दुई
भ्लगर टिम है हाम्रो सबै।
ब्लग
चारवटा गफ दिएको त, अनि साथीहरू पनि
कतिजनालाई बोलाउने होइन बोल्नु।
जताततै मलाई मात्र देख्यो भने त फेरि मलाई पनि पुरा यो गर्न आयो भने त टेन्सन
ऊ साथीहरू यस्तो हरेउटो झाडु लाउँदैछ, झाडु लाउँदैछ, झाडु।
आयो हामी।
म चाहिँ छेउमा चाहिँ बिचमा पुगिसकेँ डरले साथीहरू। ऊ
म आउँदा आउँदै डर
के भनेको
फोन मात्र बोकेर लग्दैला तपाईँको फोन।
लगिँदैन, म निहुरी पर्दैछु।
कता कता गयो कि
लगभग 2 घन्टाको यात्रा काटिसक्यौँ, कठिन यात्रा काटिसक्यौँ साथीहरू। हाम्रो अर्को गाडी चाहिँ बिग्रियो, बिग्रेर तलै रहेको छ मान्छेहरू।
बेउरा यस्तो यतिखेर चाहिँ लानु
अब हामीलाई पुर्याएर फेरि गुरुजी चाहिँ फर्किनुहुन्छ अरे लिनको लागि।
हामी चाहिँ जङ्गलको यात्रीमा छौँ अहिले भनौँ।
जङ्गलको यात्रा पुरै यहाँ हेर्न सक्नुहुनेछ। चिसो छ साथीहरू यो जङ्गल चाहिँ।
लेक साइड छिरिसक्यौँ हामी चाहिँ।
टाउको दुख्यो हामीलाई।
बेहोस भइसकेको छ यहाँ अझै बहादुर।
हान्नै मास्छ त्यो पत्तामा त के बेला त स्वाट्ट हानिहाल। गाडी आएको बेलामा त बाँसो भगवान् टाउको फुट्छ।
साथीहरू अहिले ठ्याक्कै कति बज्यो भन्दाखेरि 7:30 भएछ होइन। हामी यति
अटो त यतै झर्दैछ क्या।
राति आइसक्यौँ। यता हिँड्नु हुँदैछ सबैजना प्यासेन्जर, हाम्रो साथीभाइहरू, भाइ बहिनीहरू। अनि म चाहिँ यहाँ छु। अब यहाँदेखि गाडी अटोमा जाने हो घर। अनि मेरो यहाँ भाइले हेल्प गर्नुभएको छ, यहाँ छोरी, भाइ बहिनी सबैजनालाई भिडियोलाई हेर्दै गर्नु होला साथीहरू। फाइनली साथीहरू अहिले चाहिँ हामी यहाँ 9 बजी राति घर आइपुगेको छौँ। ए भात सुकुटी र आलु भात खाँदैछौँ। टमाटरको अचार बनाउनु पर्दैन?
ए टमाटर त छैन रहेछ। साथीहरू भोक लाग्यो नि त, अब स्टेसनमा गाडी अब पसल त छ होइन, होटल छ, तर खाजा केही बनाएकै रहेनछ क्या। त्यही भएर साथीहरू हामी चाहिँ सरासरी आइयो अनि भात दम्साउँदैछौँ। भात यहाँ के ल्यायो भने
बाटैभरि दोकान छ, खानु छैन।
खाँदै आएको नि त, उहाँ खायो अरे यिनीहरू चाउचाउ चटपटे। छोराछोरी क्या साह्रो भोक पनि लागेको छोराछोरीलाई।
हात धुनु।
अझै खाजा कि खाजा उहाँ केही नपाएको आएर म भात पसेर गयो होइन, तास खेलेर आउँछ भने। ल साथीहरू आजको भिडियो चाहिँ यति नै रह्यो। म चाहिँ भात खाएर सुत्छु ल, तपाईँहरू पनि मेरो भिडियो हेरेर सुत्नु ल भन्दै tata, good night, bye bye साथीहरू। मेरो यात्रा कस्तो रह्यो त पनि तपाईँहरूले हेरिहाल्नुभयो। ल इन्जोय।